बिर्सेछु, त्यही परसम्म हो, जानिदिनुहोस् न।
यसै कहाँ जान दिन्छु मैले तिमीहरूलाई? बाइक चलाउँदा हेलमेट लगाउनु पर्छ भन्ने जान्दा जान्दै पनि ट्राफिक नियमको उल्लङ्घन गरेका छौ तिमीहरूले। खै तिम्रो लाइसेन्स निकाल त।
या सर, बेकारमा समय बर्बाद नगर्नु न। म को हो थाहा छ तपाईँलाई? गृहमन्त्रीको भाइ हो।
तपाईँ जोसुकै होस् मलाई मतलब छैन, तपाईँले नियम तोड्नु भएको छ, चिट काटेर मात्रै जानुहोस्।
ह्या तपाईँ पनि यहाँ किचकिच गर्नुभन्दा सिधै दाइलाई फोन गर्नु न, अनि बल्ल थाहा हुन्छ।
ठिकै भन्यौ तिमीले पनि। तपाईँले मान्छे नचिनेर ठुलो भुल गर्नुभयो सर। तपाईँले हाम्रो चिट कसरी काट्नु रहेछ हेर्छु म पनि।
के भयो फेरि?
फोनै लाग्दैन यार। एकछिन,
ओ भाइ, मेरो अरू पनि काम छ, छिटो चिट काट।
ह्या यार दिनुस्, अति भयो।
ए भाइ 1500 निकाल न, तिमीहरूले पर्खिन भनेर पर्खिन सकिने समय छ हामीसँग।
यो पैसा तपाईँलाई भारी पर्छ, याद गर्नु होला सर।
ए तिमीहरू फेरि आयो, त पनि हेलमेट बिना?
या सर, हेलमेटको चिन्ता नलिनुहोस् न। तपाईँले अस्ति खुब सान झार्नु भएको थियो होइन यो वर्दीको? अब थाहा हुन्छ तपाईँलाई। हेलो, हजुर, ल त कुरा गर्नु।
हेलो, को बोल्दै हुनुहुन्छ?
म डिएसपी सन्तोष बोल्दैछु।
ए सर, जयपाल सर।
जय नेपाल, जय नेपाल। तपाईँले उहाँको चिट काट्नु भएको थियो?
हो सर, यिनीहरूले बाइक चलाउँदा हेलमेट लगाएको थिएन नि त्यसैले सर।
अरे यार, तपाईँलाई थाहा छ उहाँहरू को हो भनेर?
सर नियम त सबैलाई बराबर होइन र?
के हो के होइन मलाई नसिकाउनुहोस्। तपाईँले उहाँको पैसा फिर्ता गरिदिनुहोस्।
सर यिनीहरूको त चिट काटिसकेको छ, म कहाँबाट फिर्ता दिउँ?
तपाईँलाई आफ्नो ज्याकेट प्यारो छ कि छैन? आफ्नै गोजाबाट भए पनि निकालिदिनुहोस्, नै भने तपाईँको ज्याकेट जान सक्छ।
तर सर म ड्युटी।
एक्कासी निराश देखिनु भयो त सर। अझै चिट काट्ने हो कि कसो?
यसमा हाम्रो के गल्ती छ? हेलमेट त हामीले तपाईँहरूको सुरक्षाको लागि लगाउन भन्छौँ।
या सर, तपाईँले थाहा पाइसक्नुभयो त तपाईँले हामीलाई सिकाउँदाको परिणाम के भयो भनेर। किचकिच नगरी पैसा दिनुहोस्, हामीलाई तपाईँसँग बोलेर बस्ने फुर्सद छैन।
तपाईँहरू जस्ताले गर्दा हो नेपालको कानुन पित्तल भएको।
हो र? अब के गर्नु त सर?
ह्या छोडिदिनु के?
तिमीले भनेर मात्र हो। डाक्टर, अहिले कस्तो छ उसलाई?
टाउकोमा गहिरो चोट लागेकोले रगत पनि धेरै नै खेर गयो। सरी, बचाउन सकिएन।
डाक्टर, यो तपाईँ के भन्दै हुनुहुन्छ? प्लिज डाक्टर, जति पैसा लाग्छ म दिन्छु डाक्टर, उसलाई बचाइदिनुहोस् डाक्टर।
यदि उसले हेलमेट युज गरेको भए बचाउन सकिन्थ्यो होला।
यसमा हाम्रो के गल्ती छ? हेलमेट त हामीले तपाईँहरूको सुरक्षाको लागि लगाउन भन्छौँ।
एकचोटिलाई छोडिदिएको भएन भने।
तिमीहरूलाई यति नगरिकन कहाँ छोड्छु तिमीहरूलाई? ए
सर कति हो?
1500। अब आइन्दा हेलमेट लगाएर मात्रै चलाउनु पर्छ।
हुन्छ सर।
हजुर, फेरि पनि बिना हेलमेट देखेँ भने 1500को ठाउँमा 3000 फाइन ठोक्छु नि। ओहो सर, टाउकोमा चोट कसरी भयो यस्तो? के हो यो?
यो त्यही 1500 रुपियाँ हो सर, जुन दिन मैले तपाईँसितबाट लिएर गएको थिएँ।
ए, अहिले आएर यो मलाई किन दिँदै हुनुहुन्छ?
मलाई माफ गरिदिनुहोस् सर, जुन दिन मैले तपाईँसितबाट यो पैसा लिएर गएँ त्यही दिन हाम्रो एक्सिडेन्ट भयो।
एक्सिडेन्ट कसरी? त्यस्तो ठुलो क्षति त केही भएन नि?
मलाई त त्यस्तो केही पनि भएन सर, तर मेरो गर्लफ्रेन्डको टाउकोमा गहिरो चोट लाग्यो,
यो के भन्दै हुनुहुन्छ तपाईँले?
रगत धेरै बगेको थियो सर। हस्पिटल लैजाँदा लैजाँदै धेरै ढिला भयो सर। उसलाई लाखौँ कोसिस गरेर पनि बचाउन सकिनँ सर। यदि उस दिन तपाईँले भनेको कुरा मानेर हामीले हेलमेट लगाउँथ्यौँ भने यो सब थोक हुने नै थिएन सर। आज मेरो साथमा हुन्थ्यो सर। मलाई माफ गरिदिनुहोस् सर, मलाई माफ गरिदिनुहोस् सर।
ल ल, अब आइन्दा यस्तो गल्ती कहिले नगर्नु।